डिएसपी सुरक्षा केसीको कमान्डमा इन्सपेक्टर मिलन बस्नेत र इन्सपेक्टर राजन पौडेलले सुन र पैसा राम्रै बरामद गर्न सफल हुनुभएको छ। त्यस सम्बन्धमा चाहिँ डिएसपी सुरक्षा केसीले थप विवरण यहाँ प्रस्तुत गर्नुहुनेछ।
यस कार्यालयबाट खटी गएको टोलीले खोजी गर्दै जाँदा जिल्ला दार्चुला महाकाली नगरपालिका वडा नम्बर 3 टाटे बस्ने वर्ष 47को गणेश दत्त बडुसहित 7 जना व्यक्तिहरूलाई सुन जस्तो देखिने पहेँलो धातुको टुक्राहरू 9 थान तौल जम्मा 1768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको। अनि पक्राउ पर्ने व्यक्तिहरू नाम गणेश दत्त बडु, उमेर वर्ष 47, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर 3। अनि गणेश दत्त बडु चाहिँ मिति 2074 5 महिना 19 गते राति काजी कामनपा 19 धोबीचौर स्थित जिङहौ होटल अगाडि गाडीमा राखिएको 88 केजी सुनसहित पक्राउ परेकोमा सङ्गठित अपराध तथा सुनको अवैध कारोबार मुद्दा दर्ता भई सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश भएको। अनि नेक्स्ट चाहिँ नाम अमोल विभूते, उमेर वर्ष 37, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आटपाही थाना। अनि अर्को व्यक्ति नाम ऋषिकेश प्रकाश विभूते, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आटपाही थाना। अनि अर्को व्यक्ति नाम गणेश सतीश बाल्टे, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आटपाही थाना। अनि अर्को व्यक्ति चाहिँ दिनेश खरेल, उमेर वर्ष 30, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका 3। अर्को व्यक्ति नाम आयुष बडु, उमेर वर्ष 21, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर 3। अर्को व्यक्ति नाम भरतराज खरेल, उमेर वर्ष 22, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 3। अनि बरामद भएको नगद तथा सुन जस्तो पहेँलो पदार्थ चाहिँ नगद टोटल 1,43,60,000 र पहेँलो पदार्थ 1768.25 ग्राम।
यस्तो भयो भने उता क्यामेराले यता
मान्छे ल्याउनु। त्यहाँ राख्नुपर्छ। मान्छे यहीँ राख्नु पर्यो।